भर्खर जन्मिएको बच्चालाई मार्नु भनेको पनि अपराध हो, एकदमै ठुलो अपराध हो। एउटा बच्चा जन्माएर डस्टबिनमा जन्माएर मारेर अनि डस्टबिनमा फालेको रे भन्ने न्युज आइरहेछ। सँगै बस्यो, सँगै बसेर अनि अहिले चाहिँ केटाले म प्रेग्नेन्ट भयो भन्दाखेरि उल्टो झनै व्यवस्था गर्ने हुन्न हुने भनेको केटीलाई हो। सो त्यही भएर सम्पूर्ण केटीहरू, मेरो भ्युवरहरू, बहिनीहरू सबैजना त्यस्तो नराम्रो गलत कामहरू गर्दै नगर्नु होइन, म चाहिँ त्यही भन्न चाहन्छु। हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ धेरै पछि नयाँ युट्युब भिडियो लिएर आएको छु। म चाहिँ अस्ति नै कता कता पार्टीमा जाने, मारुनी खोइमा जाने अनि छेउरमा जाने गरेर भिडियोहरू राम्रोसँग राख्नै पाएको थिएन। त्यो छेउरसम्मको मात्रै राखेको थियो। त्यसपछि चाहिँ अब म एक दुई दिन रेस्ट नै गरेँ अनि त्यसपछि अहिले चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। सो हाँ प्रे प्रे प्रे। अहिले चाहिँ हामी यता जङ्गलतिर, जङ्गल भन्नाले हाम्रो बारीको जङ्गल, अनि त्यसपछि असार साउनमा चाहिँ त्यो पानी पर्दाखेरि चाहिँ टिप्न जान नमिल्दाखेरि चाहिँ जुगाहरू आउने समयमा चाहिँ हामी घरमा चाहिँ मजाले घरमा स्टक गरिराखेपछि चाहिँ मजाले युज गर्न पाउँछ भनेर चाहिँ अहिले चाहिँ हामी प्रायः बारपाकीहरू चाहिँ यो टाइममा चाहिँ दाउरा काटेर अनि स्टक गरेर जम्मा पारेर घरमा राख्ने गर्छौँ। सो अहिले चाहिँ हामी बहिनी र साइली बहिनी र म यता तल मेसिनले काटेको चाहिँ ठुल्ठुलो चाहिँ मेसिनले काट्यो, सानोहरू चाहिँ त्यो सानो सानो दाउराहरू चाहिँ हामीले अब हँसियाले काट्नुपर्छ, खुकुरीले। सो त्यसकै लागि जाँदै हो। हाम्रो चाहिँ यो चाहिँ बारी हो। हाम्रो बारी पहिला बाजेको पालामा चाहिँ यहाँतिर नि खेती हुन्थ्यो। आजभोलि चाहिँ अलिअलि मात्रै गरेको छ खेती, नत्र भए यता सबै रुख भइसकेछ है। काटेको दाउराहरू हो। अनि चिर्न चाहिँ हामीले चिरेको, तर ठुल्ठुलोहरू चाहिँ मेसिनले काटेर राखेको छ है। दाउरा चाहिँ यहाँ हो। यो चाहिँ एकदम ठुल्ठुलो रहेछ, हामीले काट्न सक्दैन। अब हामी चाहिँ यो सानो सानोहरू टिपेर, त्योहरू टिपेर, यो टिपेर जान्छौँ। अत्र यो चाहिँ सानो सानो मात्रै हो। हेर्नु त यहाँ भिड हेर्नु त। असे हम थोया कस्तो धेरै भिड छ त्यता। साइली बहिनी आयो, मेरो भारी उ यहाँ छ।
那不如个东家伙，今天两个他的个，我做的他不呀，那都不得过去，他是他那啥了。
अब यो चाहिँ अब यहाँ योहरू धेरै छ के मेरो चाहिँ, योहरू सब राख्नु पर्यो। तर किन हो धेरै दिनपछि काम गरेर रहेछ क्या हो। यो चाहिँ हाम्रो असार साउनको लागि हो के। अब यो अलि भारी बनाउनु पर्यो, भारी बनाएर बोकेर माथि ओसार्नु पर्ने हुन्छ। त्यही हो है। अनि एउटा कुरा के तपाईँहरूलाई एउटा न्युज थाहा छ कि छैन, त्यो प्युठानको न्युज थाहा छ कि छैन? कतिको सत्य हो त्यो त अब प्युठानको मान्छे कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यो एकजना 9 क्लासमा पढ्ने केटीले चाहिँ, बहिनीले चाहिँ एउटा बच्चा जन्माएर डस्टबिनमा जन्माएर मारेर अनि डस्टबिनमा फालेको रे भन्ने न्युज आइरहेछ होइन, टिकटकतिर नि अनि युट्युबतिर नि मैले यसो सर्च गरेर हेरेको, कतिको सत्य रहेछ भनेर हेरेको। एउटा दुइटाले चाहिँ युट्युबमा नै न्युज बनाएर राखेको रहेछ। अनि खासमा के रहेछ भनेर कुरा बुझ्दा त्यो नानी चाहिँ प्युठानमा चाहिँ पढ्ने रहेछ होइन। अनि उसको घर चाहिँ फेरि कहाँ भन्थ्यो, तर ऊ चाहिँ 9 क्लासमा पढ्दो रहेछ उसको बयान अनुसारै मैले त्यहाँ टिकटकमा हेर्दाखेरि। अनि उसलाई चाहिँ थाहै थिएन रे, मोटाएको मात्रै फिल गर्यो रे। अनि पछि चाहिँ उसलाई पछि पछि चाहिँ थाहा भयो अरे उसलाई प्रेग्नेन्ट भएछ भन्ने कुरा। अनि थाहा भएपछि उसको प्रेमीलाई, सम्बन्धमा बसेको जुन केटा, त्यो उसलाई चाहिँ सेयर गर्दा सुनाउँदाखेरि यस्तो भयो भनेर भन्दाखेरि अब केटाले पनि त्यस्तो केही रिप्लाई दिएन रे कि, अब वास्ता व्यवस्था गर्यो अरे। व्यवस्था गरेपछि चाहिँ उसलाई चाहिँ अब बाध्य भएर उसले चाहिँ आफू एक्लै चाहिँ कसैलाई थाहा नदिए कि, अब प्रेग्नेन्ट भएको पनि थाहा नदिई कसरी लुकाए होइन, त्यो लुकाएर चाहिँ उसले बच्चा जन्मायो अरे। बच्चा जन्माएर अनि बच्चा जन्माएको, अनि जन्माएपछि चाहिँ कसरी मारे, कसरी मरेको त्यो बच्चा भनेर भन्दाखेरि पछि त्यो उसलाई समाएपछि चाहिँ प्रहरीले सोधपुछ गरेर कसरी माऱ्यो भन्दाखेरि म आफैले बच्चा एक्लै पाएको, अब मेरो केटाले स्वीकारेन, मलाई व्यवस्था गर्यो, त्यही भएर चाहिँ एक्लैले बच्चा पाएको। अनि बच्चा पाएपछि बच्चा कराइरहेको थियो, अनि छिमेकीले सुन्छ भनेर मुख थुनेर मुख थुनिदिएको अरे। अनि थुनिदिएर मऱ्यो अरे। एकछिनपछि कराउन छोड्यो, अनि त्यसपछि मऱ्यो। अनि मरेपछि चाहिँ अब डस्टबिनमा फालिदिएपछि चाहिँ यो घटना चाहिँ त्यतै डिसमिस हुन्छ होला भनेर उसले चाहिँ त्यसरी सोचेको थियो अरे। अनि यो घटना चाहिँ अनि लुकेन नि त, उसले चाहिँ लुक्छ होला अब डस्टबिनमा फालिदिएपछि शङ्का गर्दैन होला भनेर चाहिँ त्यसरी गरेको अरे भन्ने कुराहरू आइरहेछ कि। अनि अचम्म लाग्छ यो कुराहरू सुन्दाखेरि होइन। अब यो केले गरेर हो, अब शिक्षाको कमीले हो कि अब घर परिवारबाटै हुन्छ यो कुराहरू चाहिँ। किन भन्दाखेरि बच्चाहरूलाई सिकाउनु पर्ने हुन्छ होइन, कस्तो हो के हो, हुर्किँदै गरेको बच्चाहरूलाई, छोरीहरूलाई स्पेसली त्यसरी सम्बन्धमा बस्ने अनि नराम्रो कामहरू गर्ने त्योहरू भनेको चाहिँ गर्नुहुन्न भन्ने कुरा चाहिँ आफ्नो फ्यामिलीबाट पनि एकदमै धेरै उस गर्नुपर्छ। अनि प्लस आफ्नो बच्चा कहाँ कहाँ गइरहेछ, के के गरिरहेछ, त्यो चाहिँ एकदमै ध्यानमा चाहिँ राख्नुपर्छ। यो होइन कि मेरो बच्चा अब हुर्किसक्यो, अब उसले जे गर्नु मन लाग्छ गरोस् भनेर चाहिँ त्यसरी गर्नु थाल्यो भने चाहिँ यस्तो अवस्थाहरू आउँछ भन्ने कुरा चाहिँ यो घटनाबाट सिकेको छ। किन भन्दाखेरि उसको त्यो केटीको बाउ चाहिँ पहिल्यै बितेको, अनि आमा चाहिँ विदेश भएको, अनि ऊ चाहिँ अरूको सानीमाको घरमा बसेर चाहिँ तल प्युठानमा पढ्नलाई राखेको। सो त्यही भएर हुर्किँदै गरेको छोराछोरी, छोरा पनि छोरी पनि होइन, नट छोरा नट छोरीको मात्रै, छोराहरूलाई पनि शिक्षा दिनुपर्छ। अब अरू मान्छेलाई त्यसरी गर्नुहुन्न भन्ने कुरा पनि। अनि यो खासमा चाहिँ आफ्नो फ्यामिलीको कारणले पनि होला। किन भन्दाखेरि परिवार नै अब सँगै नभएपछि एक्लै त्यसरी राख्नु नहुने हो। त्यसरी राखेपछि चाहिँ गलत बाटोमा हिँड्न सक्ने चाहिँ सम्भावना धेरै हुन्छ है। त्यही भएर जति पनि आफ्नो छोरीहरू, हुर्किँदै गरेको छोरीहरूलाई चाहिँ एक्लै बस्न दिने होइन। सहरमा न सहरी क्षेत्रमा चाहिँ पढाउनलाई राखेको, तर हामी बाउआमा माथि नै हो, तर एक्लै पढाउन राखेछ भन्ने चाहिँ त्यस्तो चाहिँ गर्नुहुन्न भन्ने कुरा चाहिँ योबाट सिकिन्छ क्या। अनि मेन कारण भनेको त्यही लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि फ्रिडम भयो नि त, अब आफ्नो परिवारको अभिभावकको त्यो एउटा डर त हरायो नि त उसलाई, अब जे गर्दा नि हुन्छ भन्ने टाइपको भयो नि त। आमा पनि नजिक छैन, बाउ पनि नजिक छैन भन्ने हिसाबले पनि यो अवस्थाहरू आएको हो। अनि त्यही भएर चाहिँ उसले भनेअनुसार चाहिँ अनि उसले त्यो लुकाइहाल्यो, डस्टबिनमा राखेपछि चाहिँ अनि भेट्दैन होला भन्ने भयो नि त। अनि ऊ चाहिँ पुरै नर्मल मान्छे जस्तो, सुत्केरी आमा जस्तो नभइकन नर्मल, एकदमै नर्मल पाराले चाहिँ बसिरहेको थियो रहेछ रे। अनि त्यहाँबाट प्रहरीले मेन चाहिँ कुकुरले पाएको रे, डस्टबिनमा बच्चा भेटेपछि चाहिँ अनि त्यो बच्चा सुँघेर अनि त्यसपछि आमा खोज्दै गएको रे क्या। अनि आमा यो कुकुरद्वारा चाहिँ त्यो ठाउँमा पुऱ्याएर त्यो बहिनीको ठाउँमा, अनि पुऱ्याउँदाखेरि उसलाई सोद्धाखेरि एकदमै नर्मल, एकदमै केही काम नबिगारेको होइन, नर्मल मान्छे क्या। त्यस्तै गरेर अनि तिमी कहाँ गएको थियौ, कसो गराएको थियौ भन्दाखेरि पनि एकदमै नर्मल, अनि हेर्दाखेरि पनि त्यस्तो लागेको थिएन अरे क्या, सुत्केरी आमा हो जस्तो त लागेको थिएन अरे। अनि पछि चाहिँ उसको प्रहरीलाई पनि त्यो ऊ नै थिएन र शङ्का। अनि पछि चाहिँ उसको ज्यानहरू हेरेपछि चाहिँ थाहा पायो अरे। त्यसपछि चाहिँ ऊ नै हो भन्ने भयो अरे। अनि त्यसपछि अनि किन हो के हो भनेर सोद्धाखेरि त्यस्तो त्यस्तो भएको थियो, केटाले हेरेन। अनि त्यसपछि त्यही भएर चाहिँ केटाले नस्वीकारेपछि चाहिँ एक्लै के गर्ने भनेर उसले चाहिँ बच्चा कराएपछि चाहिँ रोएपछि चाहिँ नरोस् भनेर त्यसरी चाहिँ निमुटेर मारिदिएको रे भन्ने न्युजहरू आइरहेछ है। एकदमै अचम्म लाग्छ यो कुराहरू आउँदाखेरि। अनि त्यही भएर चाहिँ मैले त अनन्त सावधान चङ्गे ह। अनि यो चाहिँ अब मैले बोक्न सक्छ सक्दैन है। अनि त्यस्तो आइरहेछ। अब तपाईँहरू कोही प्युठानको हुनुहुन्छ भने चाहिँ सत्य हो कि होइन कमेन्ट गर्नुहोला। हामीले चाहिँ टिकटकतिर यताउति हेरेर चाहिँ त्यति चाहिँ आएको छ होइन न्युजमा चाहिँ यस्तो रहेछ। अनि यस्तो घटनाहरू चाहिँ नेपालमा एकदमै अचम्म अचम्म खाले घटनाहरू घटिरहेछ कि आजभोलि। सो त्यही भएर यो घटनाको प्रमुख कारण भनेको मैले चाहिँ अलिकति बुझ्नै सकेको छैन कि अब अशिक्षित भन्दै भन्यो भने चाहिँ के भन्ने, एउटा 9मा पढिरहेको, एउटा चाहिँ के अरे 12मा पढेको होइन, 12मा पढेको त एकदमै शिक्षित हुनुपर्ने हो नि त। 12मा पढेको मान्छे त त्यसरी हुनु नपर्ने हो। मेरो चाहिँ यहाँ एकछिनपछि कुरा गरौँला, यो अहिलेलाई चाहिँ कसरी बोक्ने भन्ने कुरै हुन्छ, उतातिर राखेर बोक्नु पर्ला। कति हेभी हो, सुकेको भए चाहिँ ठिक हुन्थ्यो, काँचो दाउरा चाहिँ डेन्जर हेभी हुने। कति धेरै हेभी हो। ल अब चाहिँ म माथि हिँडेको। अनि त्यही हो, नेपालमा घटनाहरू थरीथरीको घटना घट्छ है। यो घटनामा चाहिँ मैले फर्स्टमा सुरुमा चाहिँ यो पढाइले मात्रै पनि शिक्षित हुँदैन भन्ने कुरा चाहिँ हो होइन। अब पढ्न त अब 12 क्लास अनि 9 क्लास पढेको मान्छे त्यस्तो नचाहिने काम त गर्न नहुने। यदि उनीहरू ल त्यस्तो 12 क्लास पढेको केटो त्यस्तो ल उसले नगर्नु गल्ती भइसकेपछि त उसलाई पनि ल गल्ती गरिहाल्यो, अब चाहिँ कहाँबाट रहेछ बाटो, अब चाहिँ म स्वीकार्छु भन्नुपर्ने ठाउँमा होइन। 9 क्लासको त खै कति वर्ष अरे, 16-17 वर्षको नानी भन्छ है। अनि त्यस्तो भन्नुपर्नेमा उल्टो उसले व्यवस्था गर्नु चाहिँ त्यो सबसे ठुलो गल्ती चाहिँ त्यो भयो। तिनीहरू गल्ती दुवैजनाले गरेको हो होइन। तर उसले नस्वीकार्नु पनि एकदमै ठुलो गल्ती भएर चाहिँ त्यो केटाले स्वीकारेको भए चाहिँ त्यो बच्चा बस्थ्यो होइन। बिचरा अहिले नयाँ बच्चा एकदमै यो संसारमा भर्खर जन्मेको, संसारै देख्न नपाएको बच्चा फेरि मर्नु पऱ्यो नि त, संसारै नदेखाई आफ्नो प्राण त्याग्नु पऱ्यो। त्यो पनि एउटा उनीहरूले पाप गरेको भएर चाहिँ पापको सजाय चाहिँ उसले भोग्नु पऱ्यो नि त बिचरा। त्यही भएर यसमा चाहिँ यस्तो घटनाहरू कसरी हुन्छ प्रायः चाहिँ भनेर म छक्कै पर्छु होइन। अनि जो अब चाहिँ प्रहरीले अब के पो गर्छ होइन, तिनीहरूलाई कसरी के गर्ने हो, अब त्यो त मान्छे मारे जस्तै नै भयो होइन। एउटा भर्खर जन्मिएको बच्चालाई मार्नु भनेको पनि अपराध हो, एकदमै ठुलो अपराध हो होइन। सो त्यही भएर अब त्यो केटी थाहा पाइसकेपछि चाहिँ अब प्रहरीले अब केटीलाई अनुसन्धान गर्दाखेरि केटीको बयान चाहिँ त्यस्तो त्यस्तो आएको, केटाले मलाई नस्वीकारेको, त्यही भएर चाहिँ यस्तो यस्तो भएको भन्ने कुरा छ। सो त्यसपछि लगत्तै चाहिँ केटालाई चाहिँ पक्राउ गरेर चाहिँ प्रहरीको हिरासतमा छ भन्ने कुरा आइरहेछ है। अनि मलाई चाहिँ तपाईँहरू चाहिँ कस्तो लाग्यो होइन यो घटना घट्नुमा चाहिँ? मलाई चाहिँ अब फर्स्ट चाहिँ आफ्नो परिवारबाटै यो कुराहरूमा चाहिँ अलिकति स्ट्रिक्टली कुन ठाउँमा जाँदैछ आफ्नो छोराछोरी, के गर्दैछ, कसलाई भेट्दैछ होइन, त्यो कुराहरू चाहिँ परिवारले चाहिँ व्यवस्था गरेर चाहिँ यस्तो घटनाहरू घटेको हुनसक्छ भन्ने चाहिँ मेरो यसो विचार गर्दा चाहिँ त्यस्तो लाग्यो है। किन भन्दाखेरि अब त्यो अब आमा पनि उता अनि बच्चा एक्लै भएपछि त उनीहरू फ्रिडम हुने भयो नि त। त्यही भएर यो घटनाबाट चाहिँ के सिक्यो भन्दाखेरि आफ्नो तपाईँहरूलाई पनि भन्छु म है, सबैलाई जति पनि मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक हुनुहुन्छ, हजुरहरूको छोरी बहिनी जति पनि हुनुहुन्छ, महिला दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ सानो भर्खरै टिनेजको बच्चाहरू जुन हुनुहुन्छ तपाईँहरूको छोरी बहिनी, उहाँहरूलाई चाहिँ सकेसम्म आफ्नै परिवारमा चाहिँ सँगै चाहिँ राख्नु होला होइन। एक्लै एक्लै राख्दाखेरि चाहिँ उनीहरूलाई अब टिनेजमा अलिकति के रङ के राइट भन्ने थाहा हुन्न नि त। कसैको लोभमा कसैले केही भनिदिँदैमा उनीहरू चाहिँ लोभिने त्यस्तो हुन्छ टिनेजमा चाहिँ। सो त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो टिनेजको बच्चाहरू अनि छोरीहरूलाई चाहिँ एक्लै चाहिँ पढ्ने बहानामा एक्लै राख्ने त्यसो नगर्नु होला। ओइ ओइ यस्तो हेभी भएछ, तिर्खा लाग्यो, गर्मी पो हुने रहेछ यतातिर। बिचरा सानो बच्चा छ है, त्यो जन्मिने बित्तिकै मारेर अब डस्टबिनमा फालिरहेको दृश्य पनि मैले देखाएको थिएँ है, कस्तो नमजा लाग्यो क्या। अनि यो घटना, यस्तो घटनाहरूले चाहिँ हाम्रो प्यारेन्ट्सहरूले चाहिँ सिक्नुपर्छ घटनाहरू हेरेर। आफ्नो छोरीहरू, टिनेजको छोरीहरू चाहिँ कतै काहीँ एक्लै चाहिँ बस्न दिनुहुन्न होइन। अनि कहाँ के गरिरहेछ, आफ्नै घरमै बसिरहेको भए पनि, घरमै छ भने पनि ढुक्क चाहिँ नबस्नु होला। चेक जाँच गरिरहनु पर्यो, कहाँ के गइरहेछ, कता गइरहेछ, कोसँग बोलिरहेछ, को भेट्दैछ होइन। त्यही भएर चाहिँ अलिकति एउटा अभिभावक भएको कर्तव्य चाहिँ एकदमै ठुलो हो। अभिभावक भएपछि चाहिँ धेरै कुराहरू जिम्मेवारीहरू आफूले लिनुपर्छ होइन। त्यही भएर चाहिँ आफ्नो अभिभावकले चाहिँ आफ्नो छोराछोरीको लागि चाहिँ एकदमै धेरै शिक्षा चाहिँ दिनुपर्यो, यस्तो यस्तो राम्रो होइन, यस्तो यस्तो कामहरू चाहिँ गर्नुहुन्न होइन भनेर चाहिँ घरैबाट शिक्षा दिनुपर्यो भन्ने चाहिँ लाग्छ है मलाई चाहिँ। यो केसबाट, यो घटनाबाट चाहिँ यसो बुझ्दाखेरि चाहिँ यदि त्यो नानीको अब घरमै आमा भएको भए चाहिँ, बाबुआमासँगै भएको भए त डर हुन्छ नि त। अब ए मलाई कतै गलत काम गर्न थाल्यो भने मैले।
अब आमाले कराउँछ होला या डर हुन्छ नि त। त्यही भएर चाहिँ बच्चाहरूलाई, कुनै पनि बच्चाहरूलाई त्यस्तो फ्रिडम चाहिँ छोड्नुहुन्न। अब तिमीहरूको लाइफ हो, तिमीहरू जेसुकै गर भन्ने चाहिँ 20सम्म चाहिँ एकदमै टाइट स्ट्रिक्ट नै जानुपर्छ छोराछोरीलाई दुवैजनालाई। 20 पछि चाहिँ अब बुझ्ने हुन्छ, 25 भएपछि बुझ्ने हुन्छ। तर टिनेजमा चाहिँ एउटा उमेरै त्यस्तो हुने रहेछ, उमेर चाहिँ अब अर्काको लैलैमा लाग्ने, अब अलिकति बहकिने टाइपको त्यस्तो चाहिँ हुने रहेछ। गलत कुन सही कुन भन्ने थाहा नहुने, छुट्याउन नसक्ने चाहिँ यसै टिनेजको भएर चाहिँ त्यो विषयमा चाहिँ हाम्रो प्यारेन्ट्सहरूले चाहिँ अलिकति बुझ्नुपर्ने जरुरी छ है, त्यही भन्न चाहन्छु मैले। अनि त्यसपछि अब त्यो चाहिँ अभिभावकको कुरा भयो होइन। अनि जति पनि अहिले मेरो टिनेजको बहिनीहरू पनि मेरो भ्युवरहरू हुनुहुन्छ, बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि टिनेजमा चाहिँ अब कसैले अब माया देखायो होइन, लोभ देखायो, ओ म तिमीलाई माया गर्छु यताति गर्छु भनेर त्यस्तो देखाउने फसाउन खोज्छ होइन। सो त्यो हुँदाखेरि चाहिँ जस्तोसुकै उसमा पनि बहिनीहरूले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि इफ होइन, जस्तै अब माया देखाएपछि केटीहरू त उस हुन्छ नि त, अब हो माया गर्यो भन्ने हुन्छ नि त प्रायः केटीहरू चाहिँ। अनि फस्छ के अब मायामा, अब उसले माया गर्दो रहेछ, मलाई एकदम विश्वास गर्दो रहेछ भन्ने हुन्छ। अनि कति त्यस्तो फसिरहन्छ नि त। अनि माया प्रेममा बस्छ, प्रेममा बसेपछि यस्तो यस्तो गरौँ भनेर त्यस्तो नराम्रो नराम्रो गलत कामहरूमा पनि अब केटाले अप्रोच गरेर ल यसो गरौँ उसो गरौँ केही हुन्न भन्ने त्यस्तोहरू आउन सक्छ होइन। बहिनीहरूलाई प्रेम गरिसकेपछि, माया गरिसकेपछि हो, त्यसमा चाहिँ त्यस्तो गलत कामहरू गर्नुभन्दा अगाडि एकदमै धेरै 20 चोटि 100 चोटि सोच्नु होला होइन। यदि त्यस्तो भएपछि केही भइहालेछ भने, यदि प्रेग्नेन्ट भइहालेछ भने चाहिँ त्यसपछिको के हुन्छ होइन, लाइफ के हुन्छ, भयो भने म कहाँ जाने, यदि यो केटाले धोका दियो भने के गर्ने होइन। यही बहिनीको जस्तै अहिले प्युठानको केसमा जस्तै अब केटाले अब मायाले फकाएर यताउति गरेर सँगै बस्यो, सँगै बसेर अनि अहिले चाहिँ केटाले म प्रेग्नेन्ट भयो भन्दाखेरि उल्टो झनै व्यवस्था गर्ने, किन यस्तो हुँदैन हुने कुरा यताउति भनेर क्यारेक्टरमा झनै औँला उठाउने त्यस्तोहरू हुनसक्छ। अनि त्यस्तो अवस्थामा अब प्रेग्नेन्ट भएर समाजमा बस्नु, समाजमा फेरि कस्तो हुन्छ यो यस्तो कुराहरू हुँदा होइन। आफूसँग त्यतातिर नै पहिला सुरुमा त्यस्तो कामहरू गर्नुभन्दा अगाडि सहीचोटि सोच्नु होला। अनि मेरो प्यारेन्ट्स, अभिभावक, मेरो बाबुआमालाई के हुन्छ, कस्तो हुन्छ, यसले चाहिँ कस्तो मलाई के हुनसक्छ भनेर चाहिँ केटालाई त केही हुन्न होइन, केटालाई त अब उनीहरूलाई के हुन्न, हुने भनेको केटीलाई हो। सो त्यही भएर सम्पूर्ण केटीहरू, मेरो भ्युवरहरू, बहिनीहरू सबैजना त्यस्तो नराम्रो गलत कामहरू गर्दै नगर्नु होइन, म चाहिँ त्यही भन्न चाहन्छु। सो यदि त्यस्तो भयो भने बिजोग हुन्छ है बिहे अगाडि। सो त्यही भएर चाहिँ एकदमै सोच्नुपर्ने हुन्छ, धेरै सोचेर मात्रै कुनै कुराहरू चाहिँ डिसिसन लिनु होला। प्रायः केटीहरू चाहिँ केटाको मायामा परेर त्यस्तो धोका पाएर हुन्छ। अनि धोका पाएपछि कुनै त यो बहिनीले आफ्नै बच्चालाई मात्रै मारेर आफू चाहिँ राम्रो सकुशलै भयो होइन, तर कुनै त्यो बहिनीको सट्टामा अरू बहिनीहरू अलिकति लो फिल गर्ने, अलिकति मन सानो भएको बहिनीहरू छ भने चाहिँ यदि केटाले स्वीकारेन भने आफ्नो पनि ज्यान गुमाउनु पर्ने अवस्था आउँछ है। सो त्यही भएर यो कुराहरू एकदमै सेन्सिटिभ कुरा हो, एकदमै ध्यानमा राखेर चाहिँ गर्नुपर्छ कुनै पनि कामहरू। यो विषयमा चाहिँ मायामा परेर त्यस्तो नराम्रो कामहरू, नराम्रो बाटोमा चाहिँ कोही पनि नलाग्नु होला, त्यही नै भन्न चाहन्छु। यसले चाहिँ अब ठुलो घटना चाहिँ हुन्छ होइन। अहिले यो बहिनीले एउटा गल्ती गर्यो केटालाई ट्रस्ट गरेर, अनि प्लस अब प्यारेन्ट्सले अब समाज हाम्रो घर परिवारबाट अलिकति फ्रिली छोडिदियो, अनि एकै फ्री भएपछि त जे गर्दा पनि हुन्छ भन्ने भयो, सो डर भएन। सो त्यही भएर चाहिँ यस्तो घटनाहरू भयो। त्यही भएर सबैजना सचेत हुनुहोला। यो सन्देश चाहिँ सबैलाई दिनुपर्छ, हामीले अहिलेको बहिनीहरूलाई सबैले दिनुपर्छ र भाइहरूलाई पनि दिनुपर्छ, त्यही नै भन्न चाहन्छु।
ल यो चाहिँ हामीले टिपेको है, यो चाहिँ दा उसको चुसी भन्छ क्यारे हामीलाई त, यो नि दामी हुन्छ।
बारीको यो चाहिँ
ल।
ल म कस्तो खाले टोपी हो त्यो क्याप्टेनको टोपी। चलो कोही किन अब किट्टुको आइ।
यहाँ घाम छेक्छ नि त, आँखामा छेक्छ कि
हो कम्मर काम छेडिदियो कोमा काम छेकिदियो कोमा।
यस्तो गरेछ यहाँ छेक्छ नि त,
ओ हुन्छ नि चला छेकिदियो अब चाहिँ नाटक गर्दिन है।
छेकिदिएर। शीतल कुरा न
अझै टुकुरै छ जगिसे नाटक। ल यति भएपछि भयो। किन हो दे मजा खै नै यहाँ चाउचाउ हालौँ, यहाँ चटपट बनाएर खानु पर्यो हामी। कुन चाहिँ हो?
खाजा चाहिँ यस्तो खान्छ हामी त है।
खै म
आमाले पठाइदिएको रहेछ उताबाट गोठबाट किनेर।
गोठबाट पठाइदिएको कि आमाले।
त्यो माघे सङ्क्रान्तिको भाग।
पेन्सन होला आमा हो नि त है। माघ संक्रान्तिमा चाहिँ यो छोरी चेलीहरूलाई दिनुपर्ने रे बहिनीहरूलाई।
फाइदा म मलाई त मैले फाइदा लडाइकि
सेम भयो त वा ngरे के या त्यो अर्को चाहिँ यो सेसम्म न सेम्म न
लडाइकि नि आमा नि फाइदा लडाइ म ती जायो।
यस्तो हिँड्दै लौरे।
आना खोज्ने
यो चाहिँ चना यो हनु
ले म चठिनी कोन
यही बनाउने हामी चाहिँ बहिनी र मेरो।
अब
समस्या या यो
खुर्सानी।
हो मा फड्या कुमाइरहेको कि बोल्लो ल यो नि जा
बाजा अब्लङ। र यति हो सुकेको दाउरा मात्रै बोकेर जाने।
अन्त
अब हामी अलिअलि घाँसहरू बोकेर घरतिर लाग्छौँ है त।
कुमान धुलाकी
प्याकिङ हुँदैछ त्यो, अब चाहिँ सुकाउनु टाइम लाग्छ। हाई हाई चिचा।
दाउरा बोक्नु आएको हामी यहाँ न यहाँ
कहाँबाट आएको रे तिमी? बार्बाकोबाट?
के गर्नु आएको? यो दिताइ चाहिँ तिमीलाई हेर्नुहोस् न, तिमीलाई त
हाम्रो कान्छा भाइ हो। तिम्रो भाइको नाम के हो रे कान्छा?
ताइ
तिम्रो नाम? तिम्रो नाम? एनोस गुरुङ। हाम्रो ठुलबाको छोरा कान्छा भाइ हो ऊ चाहिँ। अनि कतिचोटि भयो रे अहिले दाउरा बोकेको? चारचोटि।
चारचोटि
अल्छी लाग्दैन अनि?
बेसरी पसिनै खलखल भएर बोकेछ नि है।
किन होला घर बस्दा चाहिँ के हुन्छ रे?
अल्छी लाग्छ अरे घर बस्दाखेरि।
हो, घर बस्दा चाहिँ अल्छी लाग्छ?
पुङ भयो जमास।
ए यस स्याम नपकी भएर त्यहाँ भएर न ठ्याक्क न प्रेस अरे ल। त्यो चाहिँ के हो? त्यो के हो यो? डिउ हो? ए थकाइ लाग्दाखेरि खाने। ल छिटो बोकेर आउनु न, सँगै जाने अब।
अर्ध रवा कारो कि भित्र अमु न टङखु म कसो न टङखु है।
ल अब चाहिँ हामी घर जाने। टाउको लड्नु हुँदैन खजा।
त भए त भने
यो दामी लाग्यो क्या हिँड्नुहोस् यो। कसले बुनिदिएको यो? कसले?
त्यहाँ खाजा राखेको।
सुधा किन हो? कसलाई भने किन? कस्तो दामी रहेछ त। 450 मा अरे। आमामा जाबी पनि रहेछ। यो चाहिँ खाजाहरू राख्ने। ल जाउ जाउ जाउ, प्र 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 कफी अगा।
कवि आ फेरि भयो कवि।
आकाश चाहिँ यस्तो क्लियर छ, त्यो सबै चिसो रहेछ। त्यही एक ठाउँमा मात्रै राखेर अलि सुकेको मात्रै बोकेर फर्किँदै हामी चाहिँ। यो सिजनमा चाहिँ यसरी सबैजना दाउरा स्टकमा राख्नको लागि बोकेर हिँड्दै हुनुहुन्छ। त्यो आफ्नो बारीमा चाहिँ दाउरा काटेर त्यही राखेर चाहिँ सुकाउने, सुकेकोहरू चाहिँ अनि यसरी बोक्दै गाउँमा राख्ने गर्छौँ। ओके, म अहिले घर आइपुगेँ है। घर आएर फ्रेस भएको। यसो धेरै घाम लाग्दो रहेछ है। अनि यसो त्यही नै हो आजको भिडियोमा यति नै। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब अर्को नयाँ भिडियोमा भेट्नेछौँ। अब म अबको नेक्स्ट भिडियो चाहिँ अब बाजेबोजूको गोठको हुनेछ। सो।
Keep watching, keep loving, हेर्दै गर्नुहोला। Tata, bye bye.